क्यानाडा नेपालमा स्वागत छ दाइ।
Thank you.
अहिले अब सर्वाधिक चर्चामा रहेको त्यो जुन बिराटनगर किङ्सको एन्थम सङ छ लगा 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 भन्ने, त्यो चाहिँ कहाँबाट आयो त्यो कन्सेप्ट चाहिँ, त्यहाँबाट जाउँ।
एउटा सेलिब्रेसन एन्थम हो।
हजुर
अब मलाई धेरै लिरिक्स राखेर त्यसलाई कम्प्लिकेट गर्न मन थिएन।
हजुर
सो लगा नेपाली वर्ड हो, लगा लगा मिन्स लाग्यो। सो त्यसलाई अलिकति वर्डलाई यताउता चेन्ज गरेर सो बेसिक जस्ट लाग्यो, सो छक्का लाग्यो चौका लाग्यो भन्ने दिमागमा राखेर गरे हो।
हजुर,
त्यस्तो धेरै केही डिप सोच्नुपर्ने छैन, सेलिब्रेसन एन्थम हो सिम्पल टर्ममा।
सिम्पल टर्ममा यति चर्चा पाइरहेछ, कस्तो त्यो गीत त्यो जुन कम्पोज गर्दाखेरि लागिरहेको थियो यो लेभलमा हिट होला यो गीत भनेर?
मलाई हिट भएको छ तपाईँले भन्नुभयो, मलाई थाहा थिएन होइन।
हजुर
म त्यस्तो सोध्छु अब छैन केही त्यस्तो सोसियल मिडिया पनि एकदम म लिमिटेडमा छु।
हजुर।
सो हिट भएको छ भनेदेखि राम्रो हो, thank you so much. अब के भन्ने, राम्रो, खुसी लाग्यो।
अनि अब क्रिकेटमा छौँ हामी, यो एन्थमसँग पनि क्रिकेटसँग रिलेटेड छ एउटा बिराटनगर किङ्सको। क्रिकेट चाहिँ तपाईँ आफै चाहिँ कतिको फलो गर्नुहुन्थ्यो?
म क्रिकेट फलो गर्छु नि, क्रिकेट फलो नगर्ने भए त अनिखेर त प्लेयरहरूको नाम कसरी याद हुन्छ त, गर्छु नि।
हजुर गर्नुहुन्छ। अस्ट्रेलियामा बस्नुहुन्छ, त्यहाँ पनि गेमहरू हेर्न गइरहनुहुन्छ?
म ओहोरदोहोर गर्छु, मलाई कम्प्लिटली एक ठाउँमा बस्नुहुन्छ भनेर भन्नुभन्दा पनि म ओहोरदोहोर गरिरहेको हुन्छु।
हजुर
सो अब जता अब म गएको बेलामा गेम भएन भने त कसरी हेर्नु होइन, कन्डक्ट गर्ने कुरो भएन, आफैले छ भनेदेखि हेर्छु।
हजुर हजुर हजुर। अब जुन अब तपाईँको जुन करियरको सुरुवात भयो युट्युबमा, हजुर कमेडी भिडियोहरू बनाउनुहुन्थ्यो, त्यसपछि यो गीत पनि त्यस्तै चर्चा, अब भारतमा पनि चर्चित ताजा खबर जस्तो सिरिजमा तपाईँको त्यो गीत एड भयो पैसा, त्यो पहिले नै नेपालमा पनि हिट थियो, कस्तो लाग्दो रहेछ यसरी ग्लोबल्ली अब कुशल पोखरेल ग्लोबल स्टेजमा जाँदाखेरि चाहिँ?
अब राम्रो त राम्रै लाग्छ होइन, सबैलाई राम्रै लाग्छ।
हजुर
अब कसरी इन्टरप्रिट गर्ने क्या, यो धेरै पुरानो कुरो भइसक्यो हुन्छ नि। अब यसलाई ताजा ताजा कसैले मलाई सोधेको भए म भन्न सक्थेँ त्यो फिलिङ, तर अब यो धेरै पुरानो चिज भइसक्यो।
हजुर।
अब त्यतिखेर राम्रो लागेको थियो, अहिले पनि होइन, राम्रो त सधैँ लाग्छ नि, तर त्यतिखेरवाला फिलिङ अहिले नआउला, किनभने अलिकति पुरानो भयो नि त कुरो पनि धेरै पुरानो हो नि त।
अहिले चाहिँ त्यस्तो छैन। हजुर हजुर
हजुरहरूले थाहा पाउँदाखेरि नै अलरेडी पुरानो भइसकेको थियो क्या, किनभने हाम्रो काम लगभग हजुरहरूले जतिखेर थाहा पाउनुभयो त्योभन्दा वर्षै अगाडि सुरु भएको काम हो।
हजुर।
अनि त्यही भएर अहिले त धेरै पुरानो भइसक्यो, त्यही पनि समरीमा भन्नुपर्दा राम्रो लागेको छ।
अब यो क्रिकेटमै गएमा क्रिकेटहरू फलो गर्छु भन्नुभएको छ, बिराटनगर किङ्स यसपालि विशेष गरी बिराटनगर किङ्स त अब तपाईँले आफै नै त्यसमा आबद्ध भएपछि सपोर्ट हुने भयो, कुन चाहिँ खेलाडीको खेल हेर्न चाहिँ बढी उत्साहित हुनुहुन्छ?
मलाई त्यस्तो त्यो पार्टिकुलर कुन चाहिँ खेलाडी भन्दा नि बिराटनगरले राम्रो खेलिदियोस्, एटलिस्ट त्यो जितोस् हारोस् आफ्नो ठाउँमा छ, बट राम्रो गेम गरिदियोस् जुन गरेको छ अहिलेसम्म।
हजुर हजुर हजुर।
अस्तिको गेम दामी भयो। अब सबै प्लेयर बवाल छ नि, क्याच बवाल छ, फिल्डिङ बवाल छ, के भन्ने अब त्यो इन्डिभिजुअली भन्न जाँदा एक घन्टा लाग्छ, त्यो समरीमा बिराटनगर बवाल छ।
विराट मार्टिन गप्टिल हुनुहुन्छ, बिग नेम्स, उहाँलाई हेर्न उत्साहित हुनुहुन्थ्यो पहिलादेखि तपाईँ नेपाली टिममा?
हाम्रो टिममा मार्टिन गप्टिल भनेपछि एक्साइटेड त थिएँ।
हजुर।
सो अब कसरी क्वेसन सोध्दै हुन्छ, म खुसी भएर नाचिदिनु पर्ने हो कि अब होइन, एक्साइटेड त थिएँ, अब ठिक छ।
गेम डेजहरूमा कसरी सपोर्ट गरिरहनु भएको छ बिराटनगर किङ्सलाई?
गेम डेजमा म त अब यो क्वेसन म खासै यो क्वेसनको लागि बनेको जस्तो मलाई बुझ्नै सकिरहेको छैन क्या, कसरी आइरहेछ क्वेसन, कसरी स्टेडियममा गएको छु, हेरेको छु, छक्का चौका हाने बेला चिच्याएको छु, जितेको बेला खुसी भएको छु, त्यही त होला नि होइन सबै
हजुर हजुर हजुर। हरेक गेम हेरिरहनु भएको छ? सबै गेम हेरिरहनु, आउने गेमहरू पनि हेर्नुहुन्छ?
हेर्छु, भोलि छ होइन, यो कहिले आउँछ त्यो हिसाबले इन्टरभ्यू लिँदा टाइममा चाहिँ भोलि छ।
हजुर। यो आजै आउँछ। अब कतिको होपफुल हुनुहुन्छ बिराटनगर किङ्सको पर्फर्मेन्सलाई लिएर फाइनलसम्म जित्ने, त्यो गीत जस्तै अब अन्तिम फाइनल गेममा पनि यो गीत एन्थम बज्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
म एज अ जर्नलिस्ट मलाई त गेममा,
ए तपाईँले कसलाई सपोर्ट गर्नुहुन्छ, कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
म जर्नलिस्ट त न्युट्रल हुन्छ नि दाइ।
एकदम न्युट्रल हो, पुरै न्युट्रल,
न्युट्रल हो दाइ, न्युट्रल। अब मेरो घर भएको हिसाबले मेरो लुम्बिनी प्रदेशमा घर छ, म अलिकति त्यता झुकाव हुनसक्छ, तर अहिले चाहिँ न्युट्रलै छु।
लुम्बिनी लायन्स।
हजुर।
ठिक छ। अब के क्वेसन के थियो? क्वेसन के थियो अरे?
कतिको फाइनल म्याचमा पनि यो जुन तपाईँले एन्थमसँग गाउनु भएको छ त्यो चाहिँ फाइनल म्याचमा पनि बज्ने जुन टिम पुग्छ त्यसैको बज्छ नि, त्यो कतिको विश्वस्त हुनुहुन्छ?
कतिको छु म त, के पर्सेन्टेजमा भन्नु भने म त 100% विश्वास।
विश्वस्त हुनुहुन्छ।
अब त्यो त हुनु पऱ्यो नि त, अब कहाँ त्यसरी जज गर्नुहुन्छ, आफ्नो टिम हो, राम्रो खेल्छ, खेलिरहेछ होइन, अब टिमलाई एज अ फेस अगाडि आइएको छ, रिप्रेजेन्ट गरिरहेछ, दामी खेल्छ, म विश्वास छु दामी खेल्छ भन्ने।
अनि अब लास्ट क्वेसन सोधेँ, यो गीत जुन चाहिँ तपाईँले एन्थमसँग बनाउनु भयो कति दिन कति समय लाएर चाहिँ कम्पोज गर्नुभएको थियो? छ त्यस्तो केही ठ्याक्कै?
यो वाला यो जुन तपाईँले सुन्दै हुनुहुन्छ, अब मैले सेकेन्ड इन्टरभ्यू दिएँ क्या, म दिन्न भनेको थिएँ, तर योवाला यो सेकेन्ड सङ हो होइन।
हजुर
फर्स्ट सङ हामीले क्यान्सल गरिदिउँ, सेकेन्ड सङ लेख्न टाइमलाई आधी घन्टा त्यो बेडमा बस्दा बस्दै कुरो गर्दा गर्दै लेखेँ होइन।
हजुर हजुर
फर्स्ट जे थियो त्यो तपाईँले सुन्न पाउनुहुन्न कहिले पनि, तर त्यो लेख्न चाहिँ लागेको थियो मलाई 2 दिन 3 दिन लागेको थियो।
हजुर।
सेकेन्डवाला चाहिँ आधी घन्टा होला,
ए भनेपछि आधी घन्टामा यो यत्रो यो जति चर्चा आइरहेछ आधी घन्टाको कमाल हो यो।
कति चर्चा आइरहेछ थाहा छैन, तर कमाल चाहिँ आधी घन्टाको हो।
हो ल, धेरै धेरै धन्यवाद दाइ।
Thank you so much हजुरलाई पनि।
ल।
अरू केही ठिक छ?
एउटा फोटो चाहिँ खिच्छु।
हुन्छ हुन्छ।